पब्लिकमा त अदालतमा पुर्याउनुहोस्।
खै भन्नु न। अनि सदनमा बोले होइन त, पब्लिक त हो नि, त्यो पनि पब्लिक फोरम, सार्वभौम सदन भने के त?
बुझेँ, त्यो बुझेँ, त्यो त्यहाँ भनेको के हामी प्रमाण छ, प्रमाण छ भनेको
त्यो त जनताको फोरम हो नि। प्रमाण छ यो, त्यो पनि कसको? सुप्रिमकै हो, यही हो, बुटोलकै विषय हो।
हो। अनि त्यो भनेको प्रमाण त पुग्यो होला नि त अदालतमा, पुगेन?
पुग्यो।
नपुगेको भए अनि अहिले पूर्वपक्षको लागि थुनामा पठाउँछ।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत गर्न चाहन्छु म नवराज तानुक। आजको यो संवाद चक्रव्यूहमा खास गरी विकसित राजनीतिक घटनाक्रम, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको गिरफ्तारी र यो प्रकरणलाई राष्ट्रिय स्वतन्त्र पार्टीले कानुनी भन्दा राजनीति पूर्वाग्रह र राज्य संयन्त्रको आतंक भएको टिप्पणी गरेको छ। खास गरी गत शुक्रबार उच्च अदालत बुटोल इजलासले गरेको आदेशपछि रवि लामिछाने पूर्वपक्षका निम्ति कारागार जानुपर्ने आदेश भयो। त्यो आदेशसँगै प्रहरीले अलिक बढी एक्सन फास्ट गरेको देखिन्थ्यो, उनको बेडरुमसम्मै पुगेको आरोप लगाइयो र त्यो प्रकरणमा चाहिँ प्रहरीले अलि बढी नै बल प्रयोग गर्ने, खास गरी केही अभिव्यक्तिलाई लिएर राष्ट्रिय स्वतन्त्र पार्टी सशङ्कित जस्तो देखिन्थ्यो। तथापि यो न्यायिक प्रक्रिया हो, कानुनी लडाइँ हो, यसमा कानुनी लडाइँ बाहेक अर्को विकल्प छैन। राजनीति पाटो अर्को पाटो, जुन पाटोलाई अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जबरजस्त रूपमा सत्ता पक्ष र विशेष गरी दुई तिहाईको सरकारले चाहिँ आफूमाथि राजनीति पूर्वाग्रह र राजनीति रूपमा चाहिँ राजनीतिको कत्लेआम गर्ने, पार्टी सभापतिलाई सिद्ध्याउन खोजेको लगातारको आरोप लगाइरहेको छ। विशेष गरी हिजोबाट चितवनबाट जनयात्रा सुरु गरेको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति एक दिन अघि नै पक्राउ पर्ने विषय यो खास गरी राजनीतिसँग किन कनेक्सन जोडियो? अब राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिमाथि के राज्य या भनौँ विशेष गरी वर्तमान सत्तासीन दलहरूले राजनीतिक पूर्वाग्रह साधेको हो, जहाँ अदालतमा सेटिङको कुरा गरिएको छ, प्रहरीलाई बल प्रयोग गर्ने कुरा गरिएको छ, यावत आरोपहरू छन्, यसको बारेमा संवाद गर्नेछौँ। साथै अहिले व्यवस्थासँग जोडिएर पनि प्रश्नहरू खडा छन्। खास गरी गत चैत्र 15 गते काठमाडौँको तिनकुनेमा भएको एक किसिमको दुखद घटनापछि विशेष गरी भोलि छोडी पर्सि राष्ट्रिय प्रजातन्त्र पार्टीले पुनः आन्दोलन गर्दैछ, खबरदारी गर्दैछ, जुलुस निकाल्दैछ र त्यसमा चाहिँ संयुक्त जनआन्दोलन समिति बताइएको डाक्टर जगमान गुरुङको पनि अपिल छ, अब सहयोग हुने र संयुक्त रूपमा चाहिँ राष्ट्रिय झन्डा लिएर चाहिँ उहाँहरूले आन्दोलन गर्दै हुनुहुन्छ वर्तमान गणतन्त्रको विरुद्ध। 15 गतेको घटनापछि दुर्गा प्रसाई फरार छन् र अहिले राजावादी भन्नुभएको छ, अब संवैधानिक राजासहितको प्रजातन्त्रको फेरि एउटा नवीन समझदारीमा जानुपर्छ। अब विशेष गरी गणतान्त्रिक दलहरू या गणतन्त्रवादी दलहरू के गर्छन् यावत सन्दर्भमा विशेष गरी यो व्यवस्थाले किन काम गर्न सकेन, दलहरूको फेलियरताको परिणाम के, यो देशमा राजा आवश्यकता परेको हो? आज यिनै विषयमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीसँग संवाद गर्दैछु, उहाँलाई welcome गर्न चाहन्छु। सर, स्वागत छ यहाँलाई।
धन्यवाद नवराजजी।
अब विषय विशेष त दुई तीनवटा प्रसङ्गभन्दा म बाहिर जाँदिनँ, आजको संवाद विषयमै केन्द्रित रहेर हामी बहस गर्नेछौँ। अहिले यो सरकार दुई तिहाईको सरकार छ, विशेष गरी अहिलेका ठुला दुई दल, सदनका सबैभन्दा ठुला दुई दल कङ्ग्रेस र एमालेको सरकार बनेको पनि करिब करिब 7-8 महिनाको यो पिरियड भयो। यो पछिल्लो समय तपाईँले देखिरहनु भएको छ, कैयन विषयवस्तुहरू उठे, तपाईँहरूले पनि उठाउनुभयो, सदनमा पनि त्यो विषय उठ्यो। यो मुद्दा कानुनी विषय हो। विशेष गरी मैले प्रसङ्ग कोट्याउन खोजिरहेको छु, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेमाथि यो सरकार गठनपछि रविमाथि मुद्दा चलाइयो, कारण थियो सहकारी ठगी प्रकरण भनिएको छ, त्यसमा सङ्गठित रूपमा जोडियो, त्यसपछि जोडियो सम्पत्ति शुद्धिकरणको विषय, विभिन्न अदालतसम्म उहाँलाई एउटा अल्झनको विषय बनाइयो र उहाँ धरौटीमा पनि बाहिर बसेर मुद्दा लड्ने एउटा फेसिलिटी अदालतले दिएको थियो। गत शुक्रबार, हिजो छोडी अस्ति 22 गते तुलसीपुर उच्च अदालतको बुटोल इजलासले संयुक्त रूपमा उहाँमाथि यो धरौटीमा होइन, उहाँलाई पूर्वपक्षमा राख्नुपर्छ भन्ने एउटा आदेश गर्यो। यो आदेश राजनीति प्रेरित आदेश छ भनेर उहाँहरूले टिप्पणी गरेको पनि सुने हिजो चितवनमा होस् या सार्वजनिक रूपमा। रवि लामिछानेमाथि यो दुई तिहाईको सरकारले राजनीति रूपमा उहाँको राजनीतिमाथि प्रहार गरेको हो त, के हो यो प्रश्नहरू? जसरी अहिले उहाँलाई जेल हाल्ने कुरा आयो र जेल पनि जानुभयो भनौँ, अब भोलि त उहाँ अदालतबाट सम्भवतः लाग्छ पूर्वपक्षलाई कारागार नै जानुहुनेछ। यो सिलसिलेवार घटनालाई हेर्दा राज्य नै लागेको हो त सर? अजय सर,
धेरै धन्यवाद नवराजजी। लामो समयपछि हामी फेरि यही विषयमा फर्केर गफ गर्ने अवस्था भएको छ। यद्यपि यो लामो कानुनी प्रक्रियामा गइरहेकै छ, हामी यो वर्षको धेरै समय हामी यही बहस छलफलमा बिताइरहेका छौँ। केही समय अदालतमा पुग्नु अगाडि एक खालको अवस्था भयो, अदालतमा फेरि छलफल के अरे बहसहरू चलिरहँदा फेरि अदालतले अर्को खालको आदेशहरू गर्यो। सबै आदेशबाट न्याय पाएको अदालत अहिले पनि न्याय रहेछ, मरेको रहन्छ भन्ने अभिव्यक्ति स्वयं यसअघि रासोपाको सभापति र उहाँको टिमका साथीहरूले व्यक्त गर्नुभएकै हो। त्यसैले मलाई के लाग्छ भने न्याय अझै मरेको छैन भन्ने हिजो उहाँको त्यही अभिव्यक्तिलाई पनि सापट्टि लिने हो भने न्याय अझै मरेको छैन, न्याय मर्नु हुँदैन। किन पनि भने भोलि आज यतिको बोल्ने मान्छेको हकमा न्याय मरेको छैन अथवा न्याय मर्नु हुँदैन भन्ने त्यो फिलिङ आउँछ भने आम नागरिकको लागि पनि न्याय मरेको छैन, न्याय मर्नु हुँदैन भन्ने फिलिङ सबैले राख्नुपर्छ। त्यसकारणले हिजो उहाँले नै भनेको कुरालाई हेर्ने हो भने यो बिल्कुल न्यायिक प्रक्रिया अन्तर्गत भएको विषय हो, यसमा राजनीतिक रूपमा जोड्नु पनि कुनै जरुरी छैन। त्यसो भनेर सबै गोलमटोल एउटै भाँडामा सबै कुरा खिचडी बनाउन खोज्ने हो भने त त्यसपछि कसले कसलाई भोट हाल्यो, को कहाँ थियो, हिजो को थियो, हिजो चाहिँ विद्यार्थी राजनीतिमा थियो कि थिएन, अर्को के थियो भनेर खोज्ने हो भने सबको खोतलिँदै जान्छ। त्यतातिर हामी जान पनि चाहन्नौँ। न्यायिक प्रक्रियामा एउटा जिल्ला अदालतले गरेको निर्णयमाथि उच्च अदालतको एउटा इजलासले त्यो खालको आदेश गर्छ भने त्यो आदेशलाई हामीले अक्षरशः पालना गर्नुपर्छ। त्यो आदेश पालना गर्ने सन्दर्भमा हिजो उहाँहरूले नै न्याय मरेको छैन भन्दै गर्दा आज फेरि न्याय मरेको भनेर भनियो, यसलाई राजनीतिक पूर्वाग्रह प्रेरित भनियो भने त्यो पनि त्यसले पनि सही निष्कर्षमा पुर्याउँदैन। त्यसकारण मेरो आग्रह छ रासोपा र रासोपाका सबै साथीहरूलाई, यसमा धेरै आग्रह पूर्वाग्रह राजनीति मिसिएको भनेर टिप्पणी गर्दै गर्दा भोलि तपाईँकै पक्षमा कसैले आदेश गर्छ, कुनै इजलासले आदेश गर्यो, फैसला गर्यो भने पनि त्यसमाथि पनि मान्छेले टिप्पणी गर्छन्। त्यसैले यो टिप्पणी गर्ने वातावरण रासोपाले दिनु हुँदैन भन्ने चाहिँ मेरो भनाइ हो।
यो टाइमिङ सही थियो कि गलत थियो त? जस्तो अघिल्लो दिन पक्राउ पर्नु, दोस्रो दिन चाहिँ आमसभा या भनौँ उहाँहरूले जनयात्रा सुरु गर्ने एउटा परिस्थिति थियो। आमसभा गरेर म वर्तमान दलहरूको चाहिँ भाँडा फोर्छु, एक एकको चाहिँ म चिट्ठा खोल्छु, अन्तिम सास रहन्जेलसम्म पनि लड्छु। अस्ति घन्टीघरमा उहाँ फर्किँदै गर्दा करिब 6 महिनापछि पार्टीको कार्यालयमा मुख्यालयमा फर्केर उहाँले गर्जनसहित भन्नुभयो नि, एक एकको म चाहिँ सबको म भण्डाफोर गर्छु,
अनि यही भण्डाफोर गर्छु भन्दै गर्दा मैले नबुझेको कुरा, उहाँलाई अस्ति प्रहरीले राति समातेको बेलामै पनि उहाँले फेसबुक लाइभ गर्नुभएको छ, अरू सामाजिक सञ्जालमा त लाइभ गर्नुभएको छ, त्यही बेला भण्डाफोर गरे पनि हुन्थ्यो। उहाँले जुन आफ्नो कार्यालयमा भण्डाफोर गर्छु भनेर भन्नुभयो त्यही दिन भण्डाफोर गरे पनि हुन्थ्यो। त्यसलाई रिजर्भ गरेर त्यसपछि त्यसले कुनै अतिरिक्त त्यसको चाहिँ चल्ला कुरल्नी पनि होइन उहाँका कुराहरूले, अथवा उहाँको त्यसबाट अतिरिक्त ब्याज प्राप्त गर्ने पनि होइन। उहाँले भण्डाफोर गरिहाले हुन्थ्यो, कसको गर्ने हो, किन गर्ने हो, किन रोकेको, किन थप बार्गेनिङ गरेको भन्ने मान्छेले भन्ने ठाउँ छ।
म समय आएपछि बोल्छु भन्दै हुनुहुन्थ्यो, बोल्ने अघिल्लो दिन नै पक्रिनु यो नै हो राजनीति पूर्वाग्रह भन्ने के हो यो?
त्यो समय होइन कहिले हो? होइन होइन, त्यो त तपाईँले बुझ्नुपर्ने कुरा, न्यायिक प्रक्रियामा गएको विषयमा कुन दिन इजलास बस्छ, कुन दिन उसको तारिख हुन्छ, कुन दिन पेशी हुन्छ भन्ने कुरा त त्यो त हाम्रो उसमा डिपेन्ड गर्ने कुरा भएन नि।
बस्छ कुन दिन पेशी होला।
बरु उहाँले किन त्यो राख्नुभयो? त्यो बेलामा उहाँको पेशी अदालतमा त्यो दिन छ भन्ने उहाँलाई पहिल्यै थाहा हुन्छ, त्यसको भोलिपल्ट उहाँले कार्यक्रम राख्नु भएको छ। बरु उहाँले चाहिँ यो खालको कार्यक्रमको टाइमिङ मिलाएर उहाँले पो राजनीति गर्नुभयो कि भोलि म पक्राउ परेँ भने पनि त्यो ठाउँ भन्ने ठाउँ हुन्छ, पक्राउ परिन र मलाई अदालतले के मतलब जिल्ला अदालतले गरेको निर्णयलाई नै सदर गर्यो भने पनि त्यहाँबाट भन्ने ठाउँ हुन्छ भनेर बरु उहाँले पो टाइमिङ त्यो राखेर उहाँले पो यसको राजनीति गर्नुभयो कि भन्ने ठाउँ छ। त्यसकारण यो भन्ने ठाउँ उहाँले अरूलाई ब्लेम लगाउने भन्दा पनि अरूले उहाँलाई बरु भन्ने ठाउँ छ, किनभने उहाँले पेशी उहाँलाई थाहा हुन्छ, उहाँलाई थाहा भएको पेशीको भोलिपल्ट चितवनमा कार्यक्रम राखेर उहाँले चाहिँ बरु यो टाइमिङको सदुपयोग गर्नुभएको छ। उहाँले यो टाइमलाई सदुपयोग गर्न चाहनुभएको थियो, त्यो सदुपयोग गर्न चाहेको विषय एकातिर छ, तर अदालतको प्रक्रियालाई हामीले नजरअन्दाज पनि गर्नु भएन र त्यसलाई हामीले त्योसँग जोडेर हेर्नु पनि भएन।
तथापि अदालतले कैयन तथ्य प्रमाण र कुन आधारमा कुन कारणले उहाँलाई पूर्वपक्ष गर्नु पर्यो त्यसको फेरिस्त दिएको छ, त्यसको पूर्ण पाठ पनि आउला, समयले देखाउला, केही आधारहरू आएको छन्, त्यो विषय अब एउटा कानुनी पाटो हो। अझै सर मैले जान्न चाहेको विषय र विशेष गरी यो बाहिर पब्लिकमा पनि देखिन्छ, स्वयं रविजीले पनि भन्नुभयो, रविजीका पार्टी अर्थात् रासपाका साथीहरूले पनि बोलेको सुनिन्छ, त्यो उहाँहरूले भन्नुहुन्छ एउटा व्यक्ति राजनीतिमा आयो, यतिसम्म खेद्यो, यतिसम्म राज्यपछि लाग्यो, यो त हद भयो नि, राज्य आतंक मचाएको छ, राज्यले गर्नु गर्यो, एउटा पात्रलाई यति किन खेदेको होला भन्ने महसुस भयो भन्ने छ क्या अहिले पब्लिकमा पनि। यत्रा छन् नि त मान्छे, एउटा जाबो रविजीलाई यत्रो खेद्नुपर्ने, पुरा राज्य लागेको छ, पुरा दल लागेका छन्, कङ्ग्रेस एमाले हात धोएर लागेको छ, यो त राज्य आतंक भएन र अजय सर?
अनि यसलाई राज्य आतङ्क भनेर त्यसरी हामीले त्यसको भाष्य बनाउनु पनि हुँदैन र त्यस्तो व्याख्या गर्नु पनि हुँदैन। यो कुनै एउटा व्यक्तिले गरेको कामको बारेमा उनले फेरि यस्तो कतिपय ठाउँमा चाहिँ मान्छेले कम्प्रोमाइज गर्यो भन्छ होइन, त कम्प्रोमाइज गरेको लेभलबाट हेऱ्यो भने कसको मुद्दा ढिलो चल्यो, कसको मुद्दा कमजोर बनाइयो भन्ने पनि मान्छेले व्याख्या गर्दो रहेछ। तर त्यसरी हेर्दा अर्को पाटो होला। तर मैले यसमा भनेको, यसमा कुनै व्यक्ति हिजोको दिनमा उसका अनेक प्रकरणमा ऊ जोडिएको छ, त्यो जोडिएको विषयमा अदालतमा मुद्दा छ, अदालतमा मुद्दा पर्नु अगाडि उसले विभिन्न ठाउँहरूमा उसका विरुद्ध उजुरी परेको छ, त्यो उजुरीको आधारमा अदालत बल्ल पुगेको छ। त्योभन्दा अगाडि संसदीय छानबिन समिति बनेर त्यसले पनि एउटा प्रकरण त्यसको एउटा छ नि निष्कर्षमा पुगेको छ। भनेपछि यी सबै प्रक्रियाबाट गुज्रेर गइसकेपछि त्यो बिचमा केही समय साइलेन्ट बस्ने, फेरि आइसकेपछि यो हुने कुरा तपाईँले अघि उठाएको कुरा अर्को ठाउँमा छ। तर ती सबै कुरालाई अलग अलग छुट्याएर हेर्दा हेर्दै यसलाई स्वाभाविक रूपमा कानुनी प्रक्रियामा गएको एउटा विषय मात्र सम्झाउनुपर्छ। यसलाई कुनै राजनीतिक पूर्वाग्रह मान्नु हुँदैन। यदि राजनीतिक पूर्वाग्रह मानियो भने हिजो उहाँले गरेको विषयलाई पनि राजनीतिक पूर्वाग्रह मान्न सकिन्छ। हिजो उहाँ केही समय दुई पटक गरेर केही समय गृह मन्त्रालयमा हुनुहुन्थ्यो, त्यो हुँदै गर्दा पनि उहाँले पनि कस्ता कस्ता प्रकरणमा कसलाई कसलाई अगाडि सर्नु, त्यो प्रकरणमा उहाँले गर्दै गर्दा त्यो सब चाहिँ दुधले धोएको थियो त, त्यो सब चोखो थियो त भन्दै गर्दा त्यसमाथि उहाँमाथि पनि आरोपहरू लागेको छ। त्यसैले प्रशासन चलाउँदै गर्दा एउटा सिक्काको दुई पाटा भनेको जस्तै तपाईँ एकातिर फर्केको छ भने अर्कोतिर छोपिन्छ। एकातिर फर्केको अवस्थामा अहिले हामीले एउटा कुरा गरिरहेको छौँ, छोपिएको ठाउँबाट अर्को
होइन, जसरी गिरफ्तारी गरियो, जसरी अनुसन्धान भयो, जसरी रातारात उहाँलाई चाहिँ कहिले चितवन, कहिले पोखरा, कहिले कता कहिले कता एउटा दुःख दिने काम, अहिले पनि जस्तो अब उहाँ भागी जाने मान्छे त होइन भन्ने उहाँको टिप्पणी, अदालतको पत्र आएको भए हुन्थ्यो, बेडरुमसम्मै प्रहरी गयो, यो त टु मच भयो, पब्लिकमा पनि त त्यो नेगेटिभ जान्छ नि।
होइन
यस्तो सरकारले त यो त गर्न, यो देशमा एउटा मात्रै पात्र हो त, ऊ मात्रै हो त अपराधी, उसलाई मात्रै यति चाहिँ नेक्नुपर्ने कारण के हो भन्ने छ क्या।
त्यो त्यो अनि यही प्रकरणमा तपाईँ छविलाल जोशीको तपाईँ देखिरहनु भएकै छ। उनी यो प्रकरणका म होइन भनिरहेका छन्, उनी म पनि कहाँ दोषी हो र भनिरहेका छन्, तर उनी भित्रै छन्, यही प्रकरणमा उनी भित्रै छन्। अदालतको अहिलेको आदेशमा तपाईँ के देख्नुभयो त भन्दाखेरि अदालतको आदेशले छविलाल जोशी जसरी यसमा इन्भल्भ छन् त्यसै गरी रवि जोशी पनि छन्।
रविजीको पनि समस्या,
त्यसैले छवि भित्र हुने रवि बाहिर हुनुपर्ने कारण के? कि त न्याय दिनुभयो भने छविलाई पनि दिनु पर्यो, होइन भने छवि भित्र हुने र रवि बाहिर हुने कुराको कुनै आधार छ त?
उसलाई पनि छोड्नु पर्यो।
त्यो आधार उच्च अदालत नेपालगञ्ज के अरे मतलब दाङको तुलसीपुरको बुटोल इजलासले देखेन भएको, त्यति हो। अब भोलि यो प्रकरणमा फेरि पूर्वपक्षको लागि अहिले थुनामा पठाउने जुन अदालतको आदेश आयो त्यसको विरुद्ध उहाँ फेरि सर्वोच्च जान सक्नुहुन्छ नि त। सर्वोच्च गएर उहाँले यो विषयलाई फेरि उहाँको पक्षमा आयो भने फेरि अदालतले न्याय दिएको ठहरिन्छ उहाँको पक्षमा। त्यसकारण उहाँले अहिले यो अथवा उहाँका साथीहरूले यो उताउलो भएर अदालतको विरुद्ध टिप्पणी गरिरहनु पर्ने आवश्यकता म ठान्दिनँ। त्यसैले यो विषय बरु कति समय
होइन, जनरली तपाईँ एउटा पार्टीको क्याडरभन्दा बाहिर बसेर, नेताभन्दा बाहिर बसेर साधारणको नजरबाट, एउटा आम पब्लिकको नजरबाट सोध्नु त यतिसम्मको खेदाइ ठिक हो एउटा पात्रलाई?
होइन
त्यो अलि राजनीतिक रूपमा हेर्दा चाहिँ देखिन्छ क्या सर, मैले भनेको कानुन रूपमा होला।
होइन तपाईँले भनेको कुरा एज अ लेम्यानको रूपमा पब्लिकले यसो भनिरहेछन् भने तपाईँले त्यसको रिफ्लेक्सन बताइरहनु भएको छ भने त्यसलाई ठिकै छ।
हो,
तर मैले भनेको यो रिफ्लेक्सन तपाईँ यदि तपाईँका विरुद्ध कानुनी प्रक्रियामा तपाईँ हुनुहुन्छ, कानुन तपाईँ विरुद्ध अहिले कानुनी प्रक्रियामा एउटा मुद्दा छ, एउटा मात्र होइन, अलग अलग अदालतमा अलग अलग मुद्दाहरू छ, ती अलग अलग अदालतमा अलग अलग ठगीका प्रकरणमा हो नि त, यो सहकारी ठगीको प्रकरणसँग जोडिएको मुद्दा हो नि त। सहकारी ठगीको एक ठाउँमा मात्र भएको भए उहाँलाई यहीँ हुन्थ्यो, काठमाडौँमा हुन्थ्यो अथवा पोखरामा, बुटोलमा, चितवनमा, वीरगन्जमा कहाँ हो त्यहीँ हुन्थ्यो। तर यो त पाँचवटा ठाउँमा छ, पाँचवटा ठाउँमा मुद्दा चलाउने भनेको छ। पाँचवटा ठाउँमा मुद्दा चलाउँदै गर्दा एकै ठाउँमा मुद्दा चल्दो रहन्छ, अलग अलग ठाउँमा जानु पर्यो। एकै ठाउँमा राखेर हुन्थ्यो भन्ने हो भने त्यो एकै ठाउँमा पनि गरेको देखिएको छैन। त्यसकारण अलग अलग ठाउँमा यो हुँदै गर्दा यसलाई हामीले यो जहाँ जहाँ भएको छ त्यो भएको ठाउँमा ऊ स्वयं उपस्थित हुनुपर्ने, स्वयं प्रड्युस हुनुपर्ने चाहिँ यसको प्रतिवादी जो हो त्यसलाई प्रड्युस भएर त्यो उसले आफ्नो कुरा राख्नुपर्ने हो। त्यो गर्दै गर्दा अलग अलग ठाउँमा दौडेको देखिएको छ, अलग अलग ठाउँमा उसलाई कति दौडाएर दुःख दिएको जस्तो देखिन्छ। तर यो कानुनी प्रक्रियालाई हामीले बुझिदिनु पर्यो। यो सरकारवादी मुद्दा हो, सरकारवादी मुद्दामा सम्बन्धित आफ्नो क्षेत्र जुरिस्डिक्सन छ, प्रहरीले आफ्नो क्षेत्रभित्रको उस अनुसन्धान गर्छ, के अरे यो सरकारी वकिल मार्फत त्यो सम्बन्धित जिल्लाले त्यो सम्बन्धित जिल्लाको अदालतमा पेश गर्छ, अर्को सरकारी वकिलको कार्यालय अर्को जिल्लामा त्यसै गरी पेश गर्छ। भनेको यो त अलग अलग ठाउँमा अलग अलग कार्यभार दिएको छ नि त हाम्रो सिस्टमभित्र त अलग अलग संस्था हो
तर पब्लिकमा के पर्यो भने एउटै पात्रलाई 5 जिल्लामा मुद्दा, एकपछि अर्को गरी मुद्दामाथि मुद्दा, धरौटीमाथि धरौटी, कति दुःख दिएको पब्लिकले यसो जनरली हेर्दाखेरि क्या आम सर्वसाधारणको नजरबाट
होइन। त्यसो हो भने त त्यो चाहिँ पाँचवटा मुद्दालाई एकै ठाउँमा ल्याख्न सक्ने अवस्था हुन्थ्यो भने त्यहीँ गराएको भए भइहाल्थ्यो। त्यो उहाँहरूले पनि उहाँहरूको अदालतमा उहाँहरूको तर्फबाट अदालतमा आफ्नो कुरा राख्नलाई त वकिल उहाँहरूले पनि राख्नु भएको छ। त्यो बेलामा उहाँहरूले कन्भिन्स गरेर पाँचवटै मुद्दालाई एकै ठाउँमा ल्याउने भनेर कन्भिन्स गरिदिएको र अदालत कन्भिन्स भइदिएको त्यहाँ राखे नि त हुन्थ्यो नि त। तर अदालत कन्भिन्स भएको त यहाँ पनि त देखिएन। त्यसकारण अदालतको यो प्रक्रियामा सरकारको तर्फबाट भइरहेका यी प्रक्रियाहरू जे छन् त्यसलाई त्यही कानुनी प्रक्रियाबाट मात्रै हेरौँ, यसलाई राजनीतिक रूपमा राजनीतिक चस्मा लाएर नहेरौँ मात्र भन्ने कुरा मेरो पब्लिकलाई पनि, मेरो आम नागरिकलाई पनि आग्रह यही हो कि यसलाई राजनीतिक चस्मा लगाएर हेर्ने काम नगरौँ। हामीलाई उनको लागि टिस लागेको छ, हामीलाई उनको प्रति दया आएको छ भने पनि त्यो दया एक ठाउँमा राखेर यसको प्रक्रिया के हो भन्ने कुरा बुझ्नका लागि चाहिँ मेरो आग्रह हो।
के रविमाथि राजनीति कुनै द्वेष छैन त, कुनै पूर्वाग्रह छैन त? सदनमा बोल्नु, पछि गएर एकपछि अर्को मुद्दा लाग्नु, प्रमाण खोजिनु, अहिले गएर चाहिँ उहाँलाई कारागार पठाउने, यो जुन एक किसिमको भयो, यो षड्यन्त्र हो। यो राजनीति रूपमा ठुला दुई दलले चाहिँ वैकल्पिक राजनीतिको घाँटी निमट्न खोजे, यो के हो? यो भाष्य जुन बाहिर बनाइयो, रविलाई सिद्ध्यायो भने आफ्नो चाहिँ राजनीति सोझिन्छ, बच्छ। केही पात्र जस्तो तपाईँको महामन्त्री गगन थापाको नाम जोडियो, अरू अरूको नाम जोडिए, विशेषतः कङ्ग्रेसले मुख्यतया रासपा र रविमाथि टार्गेट गर्यो, यी यावत आरोप लाए। राजनीतिबाट प्रेरित छ कि छैन यो मुद्दाहरू?
यो मुद्दा
किनभने यस्ता मुद्दा त अरू पात्रलाई पनि छ नि, तपाईँकै पार्टीको उपसभापतिलाई छ, अरू अरूलाई छ, अनि किन चाहिँ तपाईँको अरूलाई चाहिँ नगर्ने, एउटा पात्रलाई मात्र किन?
मुद्दा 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 आरोप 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 र मुद्दा फरक विषय हो। तपाईँले आरोप को कसको प्रति छ भनेर तपाईँले अहिले लिस्ट बनाएर सबैको बारेमा आरोप लगाइदिन सक्नुहुन्छ। आरोप र मुद्दा बिल्कुल फरक कुरा हो। त्यही भएर मैले भनेको यो आरोप र मुद्दालाई मतलब डिफ्रेन्ट राखेर हेरिसकेपछि हामी यसमा सही ठाउँमा पुग्छौँ। अहिले तपाईँले कसैलाई मुद्दा लगाएको छ भनेको मतलब त्यो मुद्दामा फेरि त्यसको तथ्य प्रमाणहरू जुटेर कसैको विरुद्ध मुद्दा लगाउन सक्ने प्रमाण पुग्छ भने त्यसको विरुद्ध मुद्दा लाग्ने हो। होइन भने यहाँ आजको दिनसम्म तपाईँले भनेका इङ्गित गरेका अरू पात्रहरूको बारेमा पनि यहाँ चाहिँ लगेर सुलीमा चढाउने लेभलको सम्मको कुरा साथीहरूले गर्न सक्थे, मुद्दाको मात्र कुरा छोडिदिनुहोस् होइन। त्यसैले सक्ने सम्मको सबैले गरेकै छन् आफ्नो पालामा होइन। कसका विरुद्ध मुद्दा लगाउनुहुन्थ्यो, कसका विरुद्ध मुद्दा लगाउनु हुँदैन थियो, कति मुद्दा लगाउँदा गरे त्यो दुई दिन पनि टिक्न नसक्ने गरेर अगाडि बढाइएको त्यो त स्वयं रविजीकै पालामा थियो नि त। उहाँ अझै पनि कसको चिट्ठा कच्चा चिट्ठा खोल्छु भनेर बस्नु भएको थियो, अझै जानु अगाडिसम्म भोलिका दिनमा पनि उहाँ बाहिर निस्किएर पनि फेरि अझै भन्नु होला। तर एउटा कुरा के हो भने आफू पोजिसनमा भएको बेलामा हर कोहीले यो खालको कुराहरूको बारेमा अगाडि बढाउन खोज्छ, आफ्नो राइबलहरूको कहाँ कमजोरी छ हेर्छ स्वाभाविक रूपमा। तपाईँले पनि हेर्नुहुन्छ अहिले दक्षिण कोरियामा अस्ति भर्खरै चाहिँ अदालतले एउटा आदेश दियो, फेरि अहिले अदालतको अर्को आदेशपछि उनको त्यहाँको अहिलेको राष्ट्रपतिको चाहिँ अस्तिको महाभियोग सदर भयो। इन्डियामा पनि हामी देख्छौँ एउटा दल सत्तामा हुँदै गर्दा त्यो दलले गरेको भ्रष्टाचारलाई अर्को दलले सत्तामा आइसकेपछि अनेक आफ्ना संयन्त्र लगाएर सिआइबी लगायतका अरू अरू जुन छन् होइन त्यो लगाएर खोजबिन गर्छ, स्वाभाविक हो। हाम्रो यहाँ पनि हुनुपर्छ, किनभने अझ यसमा मोलाइजा हुनु हुँदैन भन्ने कुरा छ। जस्तो म यो नेपाली कांग्रेस सहित अहिले सत्तामा रहेका दलहरूले जसले नेतृत्व गरेका छन् त्यहाँ केही कमजोरी छ भने भोलि सत्तामा आउँदै गर्दा अरू राजनीतिक दलले मोलाइजा नगरिकन तिनलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। तर यहाँ त अहिलेसम्म के भइदियो, एउटा सत्तामा आयो अर्को विपक्षमा बसेको छ, विपक्षमा आएकोले पनि के अरे बार्गेनिङ गरेको छ, आफ्नो पनि केही छ भने कमजोरीलाई ढाकछोप गराउन खोजेको छ। त्यो विपक्षी सत्तामा पुगेपछि, सत्ताको विपक्षमा पुगेपछि फेरि त्यसको नि मोलमोलाई भएर अहिलेसम्म भएको त यही हो नि त। हिजोको दिनमा नत्र व्यवस्था परिवर्तन भएको सन्दर्भबाट पनि हेर्नुहोस् न, 46 सालपछि मल्लिक आयोग गठन भयो, त्यो मल्लिक आयोगले गरेको प्रतिवेदन त्यस बेलामा हुबहु कार्यान्वयन गरेको भए आजको दिनमा जो जसले यो व्यवस्था विरुद्धको टाउको उठाएर जनै कुरा गर्छन् तिनको त्यही बेलामा धेरै कुराहरू चाहिँ काम तमाम हुन्थ्यो। तिनलाई त्यही बेलामा 62-63को आन्दोलनमा चाहिँ रायमाझी आयोगले बनाएको प्रतिवेदन हेर्नुहोस् त, त्यो कार्यान्वयन भएको कहीँ देख्नुभयो? हो, यो कार्यान्वयन नगरेर त्यहाँ पनि मोलाइजा भयो नि। जसले दबाउन खोज्यो आन्दोलन त्यो दबाउनेलाई पनि आम माफी जस्तो, जो दबाइएकाहरू पनि
यसको मतलब रविजीसँग अब मोलाइजा हुने, कुनै बार्गेनिङ हुने या कम्प्रोमाइज हुने ठाउँ रहेन होइन?
होइन, उहाँले पनि मोलाइजा नगरे हुन्छ, उहाँले पनि सत्ताका उसहरूसँग मोलाइजा नगरे हुन्छ।
अब त उहाँले भनिरहनु भएको छ नि, मलाई त प्रधानमन्त्री अफर थियो, मैले छोडेँ, कसका लागि, मलाई किन हटाइयो, म कसलाई पक्रन खोज्दै थिएँ, मलाई हटाइयो, यी सबै कुराहरूले बताउँछु भनेर उहाँ भन्दै त हुनुहुन्थ्यो, तर भन्न पाउनु भएन। यो जस्तो घटनाक्रमलाई हेर्दाखेरि पब्लिकमा जस्तो शुक्रबार साँझ आदेश आयो, शुक्रबार नै पक्रियो, शनिबार बिदा, आज आइतबार रामनवमी भएर आज पनि सार्वजनिक बिदा, यो हेर्दा अलिकति अस्वाभाविक पब्लिकमा, त्यही मैले भनेँ कि अलिक बढी नै राज्य लागेको हो कि भन्ने देखिन्छ कि देखिन्न?
यसमा दुईवटा पाटो छ।
राज्य अलिक बढी लागेको देखिन्छ कि देखिन्न?
एउटा तपाईँले यसलाई हेर्नुपर्ने कानुनी प्रक्रियाकै मैले कुरा गर्दैछु। एउटा प्रक्रिया तपाईँले हेर्नुपर्छ कहाँ भन्दाखेरि जसको विरुद्ध जसले, यहाँ त दुइटै कुरा, दुइटै पक्ष कहाँ गएका छन्, उच्च अदालत गएका छन्, दुइटै पक्ष, सरकार पनि उच्च अदालत गएको छ, रविजी पनि गएको छ।
रविजी पनि जानुभयो,
रविजीलाई त्यो दरोटी बढी भयो, त्यसकारण अब ऊ सामान्य तारिकमा छोड्नुपर्छ भन्ने उहाँको तर्क थियो।
धरौटी बढी भयो,
अर्को सरकार के भन्छ, उहाँलाई धरोटीमा होइन, उहाँलाई भित्रै राखेर पूर्वपक्षको लागि राखेर गर्नुपर्छ, दुइटै थियो।
पूर्व पक्षलाई राख्नुपर्छ।
यसको मतलब उहाँहरू दुवैजना त्यहाँ प्रोड्युस हुनुपर्ने थियो, दुइटै पक्षको वकिलहरू त्यहाँ हुन्छ। मेरो कुरा बुझिरहनु भएको छ नि, दुइटै पक्षको वकिल त्यहाँ हुन्छ, वादी प्रतिवादी दुइटै त्यहाँ हुनुपर्ने हो।
हो
तर उहाँ त्यो दिन अदालतमा उपस्थित हुनुहुन्न। अदालतले आदेश गरिसकेपछि उहाँको तल फाँटवालालाई त्यो कुराको आदेश लेखिसकेपछि त्यो आदेश तल झर्छ, पक्षमा भए पनि विपक्षमा भए पनि त्यो आदेश अनुसार कार्यान्वयन गर्ने तत्काल हुन्छ। त्यसपछि त्यसको लागि छुट्टै पक्राउ पुर्जी जारी गर्नुपर्ने हुँदैन। पक्राउ पुर्जी जारी गर्नुपर्ने केस भनेको पहिलो उसमा हो। यो त त्यो चाहिँ 173 कति भन्छ नि तपाईँको पुनरावेदन जाने कुराहरूको होइन, त्यो अन्तर्गत उहाँहरू गएको हो।
73
उहाँ त्यहाँबाट गएर आइसकेपछि अब यसको के हुन्छ, यसको अदालतले आदेश तल झरेपछि त्यसको कार्यान्वयन गर्ने निकायको हो त प्रहरी हो। प्रहरीले त्यहीँ थियो भने फाँटवालाबाट त्यो आदेश बुझिसकेपछि फेरि बुझिलिएँ भनेर बुझी सही गर्नुपर्छ। र अर्को एउटा इन्ट्रेस्टिङ कुरा के छ भने अदालतले अहिले प्रविधि मैत्रीको यो उसमा गइसकेपछि अदालतमा त्यो पक्ष विपक्षमा रहेका मानिसहरूको फोन नम्बरमा त्यो अदालतबाट आदेश मेसेजमा पनि आउँछ।
म्यासेज।
भनिसकेपछि तपाईँले बुझ्नुपर्ने कुरा के हो भने उनको विषयमा पनि उनी त्यो दिन बुटोलमा उपस्थित भएको थिएनन्, काठमाडौँमा थिए। त्यसकारणले बुटोलबाट उनलाई काठमाडौँमा यो मेसेज पठाइयो प्रहरीलाई, त्यो प्रहरीले त्यसपछि एउटा आफ्नो कर्तव्य मात्र पुरा गरेको भन्ने अर्थमा हो। तर एउटा उहाँ यदि त्यहीँ भएको भने उहाँलाई त्यहीँबाट समातेर लिएर जान्थ्यो, अदालतमा राख्थ्यो।
तर कस्तो कस्तो भयो अजय सर?
अब तपाईँको कुरा म तपाईँले उठाएको कुराको म ठाउँमा पुगेँ। त्यो गर्दै गर्दा जुन हतारो जस्तो तपाईँले भन्नुभयो नि होइन, जुन हतारो सरकारले गर्यो भन्ने हो भने प्रहरीले गर्यो, त्यो प्रहरीले गर्नुको पछाडि के छ त भन्दाखेरि दुई तिनवटा कुरा।
यस, प्रहरीले
योभन्दा अघिल्लो पटक पनि पक्राउ गर्न जानु अगाडि उहाँले जसरी आफ्नो कार्यालयमा मान्छे जम्मा गरेर भिडभाड जम्मा गरेर त्यहाँ लाने, त्यहाँ पत्रकार सम्मेलन भने कि आमसभा जस्तै गरेर उहाँले एउटा पक्राउ दिनुभएको थियो। त्यो पक्राउ पनि राति भएको थियो। त्यसको जाने बेलामा पनि उहाँले त्यसको मिडिया माइलेजदेखि लिएर दुनियाँ कुरा गर्दै जानुभयो। यसपटक सायद प्रहरीले त्यसबाट केही सशङ्कित थियो। दोस्रो, भोलिपल्ट त्यो दिन पक्राउ नगरेको भए भोलि शनिबार हुन्थ्यो, आइतबार फेरि 2 दिन हुन्थ्यो, त्यो 2 दिनै प्रहरीले पक्राउ गर्न सक्दैन थियो होइन। त्यो चाहिँ अफ डे भएको हुनाले दुईटै दिन बिदा थियो। त्यो बिदा भएको दिन उनले गर्न सक्दैन। त्यो बिदा भएको दिनमा उनले थप त्यसको राजनीतिक रूपमा त्यसलाई उपयोग गर्न सक्ने बुझाइ पनि सायद प्रहरीले राखेको हुनसक्छ र त्यहाँबाट थप परिस्थिति भड्काउन सक्ने, भड्किन सक्ने अवस्था पनि हुनसक्छ। किनभने सानो सानो कुरा समातेर जसरी रासोपाको साथीहरूले जसरी त्यसलाई म्यानिपुलेट गरिरहेका छन्, त्यसलाई प्रोपोगन्डा बनाइरहेका छन्, त्यो अवस्था आउन सक्छ भन्ने बुझाइ सायद त्यो रणनीतिक रूपमा त्यसको सिचुएसन एनालाइसिस गरेका कारणले प्रहरीले त्यो पोजिसनमा पुग्या हुनसक्छ।
प्रहरीमा रासोपाका साथीहरूले एउटा भिडियो सायद मलाई लाग्छ उहाँहरूले त्यो देखिन्छ पनि, खड्का डिएसपी साहबले उहाँको अन्तिम इच्छा के छ एकछिन बुझ्न दिनुहोस्। अन्तिम इच्छा यो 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 शब्द बडो भाइरल भयो हेर्नुहोस्, के प्रहरीले यस्तो गर्न मिल्छ सर? अन्तिम इच्छा भने त फरक होला नि, के हो तपाईँले बुझ्नु भएको छ नि कानुनी भाषा के हुन्छ? अन्तिम इच्छा कतिखेर सोधिन्छ? उहाँको अन्तिम इच्छा के छ?
होइन, नेपालमा यस्तो छ, नेपालमा हाम्रो कसैलाई मतलब त्यो चाहिँ मृत्युदण्डको व्यवस्था छैन।
तपाईँको अन्तिम इच्छा के छ? ह्याङ्गिङ गरिन्न,
मृत्युदण्डको व्यवस्था नभइसकेपछि त्यसलाई उनले अन्तिम इच्छै भनेको रहेछन् भने पनि उनलाई कहीँ कसैले हत्या गर्न लगिरहेकै थिएन भन्ने त त्यो होइन, त्यो त्यो त्यही भएर
तर उहाँहरूले त भन्यो नि त रातिको टाइममा अन्तिम इच्छा सोध्नु, हत्या गर्न खोज्यो, रविको त हत्यै गर्न खोजेको छ भन्ने थियो। रविजीले त अस्ति भन्नु मलाई त्यो दास ढुङ्गाको भएर म रातभरि सुत्न पाएको छैन, मेरो त मुटु कापेको थियो भन्दै हुनुहुन्थ्यो अस्ति त्यो राति लग्दाखेरि चितवनबाट पोखरा।
त्यसैले मेरो कुरा चाहिँ के हो भने यसमा कसैलाई मृत्युदण्ड दिने व्यवस्था पनि नेपालमा छैन। यदि कसैले त्यसमा संलग्न भएका छन् भने पनि तिनीहरू त्यही अनुसारको दण्ड भागीदार हुन्छन्। त्यसैले यो बारेमा म त्यो अतिरञ्जित गरिएको कुराको पछि लाग्नेवाला छैन। त्यसमा उनले भन्दाखेरि के चाहिँ उनको शब्द चयन सही ढङ्गले भएन भन्ने कुरामा मलाई विश्वास गर्छु, त्यो शब्द सही ढङ्गको थिएन। तर यसको मतलब त्यसलाई अतिरञ्जित गरेर फेरि अन्तिम इच्छै थियो, अन्तिम इच्छा नै हो, त्यो भएपछि उनलाई अब यहाँबाट अन्तिम इच्छा सोधेर अनि त्यसपछि त्यसको राजनीतिक रूपमा उहाँहरूले कति त्यसको राजनीतिक रूपमा रासोपाले त्यसलाई कति कति प्रयोग गर्यो भन्ने पनि हेर्नुहोस् न।
अन्तिम इच्छा होइन, त्यसपछि उहाँको चाहिँ इन्काउन्टर गरिन्छ।
हिजो मात्रैको सभामा उहाँहरूले अन्तिम इच्छा के थियो? देशका सबलाई लगेर जेल हाल्ने, एउटाले कतिसम्म भन्नुभयो सबलाई लगेर टुकुचामा गाड्ने। तपाईँ याद गर्नुभयो हिजोको एकजना त्यही पार्टीको केन्द्रीय सदस्यले बोलेको शब्द सुन्नुभएको छ भने अन्तिम इच्छा रासोपाको अथवा रवि लामिछानेको अन्तिम इच्छा भए जति देशका सबै यी चाहिँ पुराना राजनीतिक दलका नेता टाउकेहरूलाई लगेर गाड्ने, यो कुनै भाषा थियो? ल भन्नुहोस् त। यो भाषा, यो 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 यस्तो भाषाहरूको यो एउटा चाहिँ कर्मचारीले, एउटा प्रहरीको उसले अधिकृतले के भाषा प्रयोग गरेको थियो त्यो भाषालाई लिएर त्यसको राजनीतिक रूपमा जोडेर त्यसको प्रयोग चाहिँ अरू राजनीतिक दलमाथि गर्ने, यस्तो अपाच्य शब्दहरू प्रयोग गर्ने, अराजनैतिक शब्दहरू प्रयोग गर्ने, असंसदीय शब्दहरू प्रयोग गर्ने काम रासोपाले गरिरहेको छ। र अनि अरूहरूलाई सोध्छ उसले संसदीय भाषाको विषय, अरूलाई सोध्छ उसले एउटा चाहिँ अराजनीतिक भाषाको विषय। राजनीतिक पार्टीको राजनीतिक नेतृत्वले त्यस्तै भाषा प्रयोग गर्नुपर्छ र अपेक्षा पनि त्यस्तै गर्नुपर्छ। होइन भने त त्यो प्रहरीको एउटा उसले के भन्यो, जवानले के भन्यो, अधिकृतले के भन्यो भन्नेको पछाडि त्यो कुरा त्यो
होइन, जे देख्यो त्यो बोलेको मात्रै हो सर, मैले त्यति मात्रै तपाईँसँग जान्न चाहेको। अझै सर अब मैले अर्को जान्न चाहेको विषय र यो देखिन्छ पनि, हिजो पनि रासपाको कयौँ साथीहरूले त्यहाँ बोलेको देखियो, हरि ढकालहरूले, आज जे तिमीहरूले गरिरहेको छौ तिमी सबैलाई 84मा देखाउँछौ, रोक। तपाईँलाई लाग्छ यो घटनाक्रम जे जसरी भएको छ यसको परिणाम त जनताले दिन्छ होला नि, होइन? पक्ष र विपक्षमा चाहे रविजी सही हुनुहुन्छ भने उहाँको पार्टीलाई राम्रै मत देलान्, यदि छैन भने त त्यसको परिणाम पनि आउला नि। के लाग्छ तपाईँलाई यो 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 जुन घटना जोडिएको छ यो अब अनुसन्धान यो कानुनी प्रक्रिया त लामै जाला, 84सम्म यदि रविजी निस्किनु भएन भने पनि उहाँको पार्टी त चुनावमै जान्छ, उहाँले भन्नु पनि भयो म मरे पनि म नरहे पनि नेपाली मतपत्रमा अब त घन्टी चुनाव चिन्ह रहन्छ, सबैले हाल्नुहोस् मत। के हुन्छ लाग्छ 84मा सिधै हुन्छ भन्ने छ तपाईँलाई
कसले सिध्याउने?
हरि ढकालहरूले, रासपाले?
ए होइन, अब यस्तो छ, उहाँहरू कसले कसलाई सक्ने, यो सक्दा त राजनीतिक रूपमा आएकै नै अरूलाई साइज घटाएर आफ्नो साइज बढाउने भनेर आएको हो। त्यसमा उहाँहरू घोषित रूपमै आउनुभएको छ, त्यो अघोषित रूपमा कुरै छैन। भूमिगत रूपमा रहेका राजनीतिक दललाई त हामी घोषित रूपमै आऊ, तिमी यो फ्रन्ट लाइनमा आऊ, होइन, मैदानमा सामूहिक रूप के अरे प्रतिस्पर्धा गरौँ, एकअर्काको बिचमा स्वस्थ प्रतिस्पर्धा गरौँ भनिरहेको हुन्छौँ हामी। भूमिगत रहेको राजनीतिक दललाई माओवादीलाई यहाँ ल्याएको त्यसै कारणले होइन र, अस्तिसम्म विप्लवको टिमलाई त्यसै गरी ल्याएको होइन र। भनेको मतलब जो जो छन् हिजोको दिनमा तिनै तल चाहिँ अलग राज्यको माग गर्दै हिँडेका सिकेर अवतार पनि त्यसै गरी ल्याएको होइन र। त्यसैले अहिले जो जो जुन जुन ठाउँमा छन्, अहिले कसको चुनाव चिन्ह मतपत्रमा सुरक्षित भयो भएन भन्ने कुरा होइन, सबैको मतपत्रमा सुरक्षित गरेरै स्वस्थ प्रतिस्पर्धा गरेरै देशका लागि बेस्ट दिउँ भनेर सबैजना आएका छन्। त्यो आएका मध्ये तिमीले पब्लिकलाई कन्भिन्स गर्यौ, तिमी कहिले माथि हुन्छौ, कहिले अर्कोले कन्भिन्स हुन्छ अर्को माथि हुन्छ। यसमा धेरै चाहिँ उत्साहित हुनुपर्ने निरुत्साहित हुनुपर्ने कुनै कारण छैन। कोही पार्टीले भन्यो 84मा म माथि आउँछु, कोही पार्टीले भन्यो हामी पनि त्यतिखेर आफ्नो ठाउँबाट राम्रैसँग फेस गरौँला भन्यो भने त्यो बेला फाइट त स्वस्थ रूपमा पो गर्ने हो त, एक्लै अर्कालाई गाड्ने।
होइन, राजनीतिको एउटा फाइटर चाहिँ रविजी पनि हुनुहुन्थ्यो, सम्भवतः चाहिँ एउटा पोलिटिकल पार्टी खोलेर आउनुभएको थियो। उहाँलाई पनि अब पाकिस्तानमा इमरान खान, भारतमा केजरीवाल, नेपालमा रविजीलाई पनि अब समग्रमा यति बुझौँ कांग्रेस एमाले सिद्ध्याए होइन?
होइन, तपाईँले जेनरलाइज गरेर इमरान खान, केजरीवाल सबैसँग जेनरलाइज गर्नुभयो, सबै आफ्नो ठाउँमा अझ के होइन, अनि भ्रष्टाचार गरेकोलाई सबै छोड्ने त त्यसो भए
अनि मुद्दै मुद्दा छ नि अब केजरीवाल भ्रष्टाचारमा, उहाँ पनि भ्रष्टाचार, यता पनि अब ठगी ठगी, यता पनि भनेको अल्टरनेटिभ जो फोर्स भनेर आएका थिए सिद्धियो भन्न खोजेँ कि मैले।
होइन। भने सिद्धिने कुरा चाहिँ कस्तो हो भने तपाईँ पहिला आफ्नो जग बलियो बनाएर आउनु पर्यो। तपाईँ जग चाहिँ एकदम धराप बनाएर आउने, अनि अर्काको घरमा सुरुमै देखिसकेपछि सिसा हाने घर छ भने त्यहाँ ढुङ्गा हानिराख्ने, आफू सिसामा बसेको छ, आफ्नो जग त्यही सिसामा बनेको छ, अनि तपाईँको घर झारामझुरुम हुँदैन। त्यसैले तपाईँ आउँदै गर्दा तपाईँ केजरीवाल आउनु अगाडि अन्ना हजारेलाई कसरी बाइपास गरेर निस्किएको थियो त्यो पनि त हेर्नुहोस् न तपाईँले। अन्ना हजारेले यदि त्यो पार्टीको विरासत थामिदिएको भए, त्यो पार्टीको जग उनको उसमा बनेको भए आज यो पार्टी त्यस्तो रहन्थ्यो त। अन्ना हजारेलाई बाइपास गरेको पार्टी, त्यहाँ प्रोफेसर आनन्द कुमारहरू जस्तो पार्टी, त्यहाँ योगेन्द्र यादव जस्ता व्यक्तिहरू कसरी त्यहाँबाट बाहिरन बाध्य बनाइयो र कसरी वान म्यान आर्मी स्टाइलको एउटा चाहिँ एकजना व्यक्तिको वरिपरि घुम्ने पार्टी बनाइयो। आज राष्ट्रमा त्यही भएको होइन। जसरी त्यहाँ त्यस्ता दिग्गज व्यक्तित्वहरूलाई बाहिर राखेर चाहिँ त्यो उसको केजरीवालको वरिपरि पार्टी चलाइयो, केजरीवालको व्यक्तित्वको वरिपरि पार्टी चलाइयो।
केजरीवाल।
यहाँ पनि यही भएको त हो नि, रवि लामिछानेको वरिपरि उनको व्यक्तित्व छ भन्ने नाममा त्यसको वरिपरि चलायो, तर उनको जग कति कमजोर रहेछ भन्ने कुरा त तपाईँले देख्नुभएको छ त। पपुलारिटी आफ्नो ठाउँमा होला, पपुलारिटी इन्डेक्सले उनको माथि पुगेको थियो होला, तर त्यो पपुलारिटीको पछाडि खोज्दै जाँदा त मान्छेहरूले त्यसको अनेक कालो रूपहरू त देखे नि त। त्यो कालो रूप देखिसकेपछि अनि मान्छेले प्रश्न उठ्छन्, प्रश्न गरिसकेपछि त्यो प्रश्न तपाईँ भाग्ने, प्रश्नबाट भाग्ने खोज्नुभयो भने त राम्रो हुँदैन नि त।
सर, अब यो दौरमा यो रविजीको एउटा मात्रै प्रसङ्ग, विशेष गरी तपाईँकै पार्टीको महामन्त्री गगन थापाको प्रमाण चाहिँ फेला पऱ्यो कि परेन, कहाँ गयो त्यो प्रमाण?
तपाईँहरूको यो कुरा सुनेर म चाहिँ अस्ति तपाईँले एउटा कसलाई इन्टरभ्यूमा बोलाएर पनि यस्तै गरिरहनु भएको थियो, तपाईँहरूलाई मजाक लाग्यो होला, तपाईँहरूलाई जोक लाग्यो होला।
होइन, प्रमाण खै भन्ने छ क्या, प्रमाण खै कहाँ छ भने
प्रमाण नभएको भए हिजो के अदालतको बुटोल इजलासले पूर्वपक्षको लागि थुनामा पठाउने आदेश त्यतै गर्यो होला, त्यतिकै गर्यो होला। त्यसैले मेरो तपाईँलाई आग्रह, तपाईँ जतिको जिम्मेवार, तपाईँ जतिको चाहिँ अलिकता गाम्भीर्यताका साथ कार्यक्रम चलाउने साथीहरूलाई आग्रह पनि के हो भने यस्तो हल्का क्वेसनहरू नगर्नु होला प्लिज। किनभने यस्तो कन्टेन्ट, जुन कन्टेन्टको पछाडि जुन मिडिया कन्टेन्ट मात्र होइन कि जुन अदालतमा दिने प्रमाणका कन्टेन्टहरू जुन छन् ती एकपछि अर्को गर्दै अदालतमा पुगेका छन्। ती पुगेका कारणले केही मान्छे भित्र थिए, अहिले थप रवि लामिछानेजी पनि फेरि पूर्वपक्षको लागि थुनामा गएको। यदि प्रमाणै हुँदैन थियो भने तपाईँ अस्तिदेखि अनि के त्यो भनेको कसलाई ल्याउने, त्यो दिने कसलाई ल्याउने, पब्लिकमा ल्याउने विषय हो यो, पब्लिकमा त अदालतमा पुर्याउनु।
होइन, मान्छेहरूले त प्रश्न गर्छ नि, गगनजीले प्रमाण दिनु पर्यो नि त, खै त पब्लिकमा ल्याइदेऊ न, पब्लिकमा ल्याइदेऊ रे खै भन्नु न। अनि सदनमा बोल्या होइन त, पब्लिक त हो नि, त्यो पनि पब्लिक फोरम, सार्वभौम सदन भने के त, त्यो त जनताको फोरम हो नि।
बुझेँ, त्यो बुझेँ, त्यो त्यहाँ भनेको के हामी प्रमाण छ, प्रमाण छ भनेको
प्रमाण छ लो, त्यो पनि कसको, सुप्रिमकै हो, यही हो, बुटोलकै विषय हो,
हो। अनि त्यो भनेको प्रमाण त पुग्यो होला नि त अदालतमा, पुगेन?
पुग्यो।
नपुगेको भए अनि अहिले पूर्वपक्षको लागि थुनामा पठाउँछ? अस्तिसम्म प्रमाण पुगेको थिएन होला, अहिले प्रमाण पुग्यो।
त्यसो भए गगन थापाले गर्दा रविजी जेल जानुभयो, तपाईँले त त्यही भन्नुभयो त अहिले, प्रमाण पुग्यो त्यस कारण गयो, अर्थात् रविजीले प्रमाण दिनुभयो अत
प्रमाण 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 फेरि यस्तो तपाईँहरू प्रमाण भनेको चाहिँ अनुसन्धान गर्ने निकाय प्रहरी हो, त्यसमा थप त्यसको फिनिसिङ गर्ने काम सरकारी वकिलको कार्यालयले गर्छ। त्यसको यो सरकारवादी मुद्दा हो, सरकारवादी मुद्दा सरकारको तर्फबाट आफ्नो टिमले लडिरहेको छ, त्यसमाथि पीडितहरूको तर्फबाट पनि थप साथीहरूले लडिरहेका छन्। प्रमाण उनीहरूले आफू पीडित भएको कुरा पनि त्यहाँ प्रमाणमा राखेका छन्। जहाँ जहाँ घोटाला भएको छ सरकारी सहकारी लगायतका कार्यालयहरूमा भएका प्रमाणहरू पनि त्यहाँ पुगेका छन्। विभिन्न उसमा भएका ट्रान्ज्याक्सनहरू ब्याङ्क लगायतका अरू ठाउँहरूमा भएका ट्रान्ज्याक्सनहरू पनि त्यहाँ पुगेको छ। त्यो सबै कुरा पुग्दै गर्दा त्यसलाई अदालतले प्रमाणको रूपमा लिएको छ। जुन प्रमाण हामीहरूसँग पनि एक एक प्रति छ थियो, तिनै प्रमाणहरू त्यहाँ पनि पुगेको छ। तिनै प्रमाणहरूलाई आधार देखाएर केलाएर अदालतले आदेश गरेको छ।
तर भनियो नि त, खै त प्रमाण, प्रमाण खै त भन्ने त भयो नि त।
यसमा महामन्त्रीले लिड गर्नुभएको थियो, सुन्नुहोस्, महामन्त्रीले लिड गर्नुभएको थियो, त्यो लिड गरेर उहाँले सँगसँगै पार्टीले अरू राजनीतिक दलले यसमा कन्भिन्स गर्यो संसदलाई, संसदले पनि छानबिन समिति बनायो, त्यो पनि कन्भिन्स भएर एउटा रिपोर्ट निकाल्यो। त्यो रिपोर्ट संसदमा बाहिर सार्वजनिक भइसकेको छ, त्यो रिपोर्ट अदालतमा पनि पुगेको छ। त्यो रिपोर्टलाई पनि पृष्ठ उस बनाएर त्यसको चाहिँ रेफरेन्स बनाएर अनुसन्धान अधिकृतले अनुसन्धान गरेका छन्। त्यो अनुसन्धान अधिकृतले गरेको अनुसन्धानको रिपोर्टमा फेरि सरकारी वकिलले आफ्ना पनि राय कानुनी कुराहरू समेत जोडेर त्यहाँ यो रिपोर्ट विभिन्न ठाउँमा पेश गरेको छ।
त्यसका आधारमा अदालतले आदेश गरेको छ। अब यसलाई तपाईँले अस्ति नै पनि तपाईँले हेर्नुपर्छ, प्रमाण पुगेरै उनीहरूले यतिको कुरालाई बाहिर राखेरै पनि हुन्छ होला भनेर धरौटी लिएको थियो। अस्ति नै पनि सामान्य निर्दोष हो भनेको छैन भनेको, निर्दोष होइन भनेर भन्न सक्ने अवस्था छैन भनेर अस्ति नै पनि भनेकै छ।
निर्दोष हो भनेर भन्न मिल्दैन भनेको थियो, होइन भन्ने हो।
अहिले त्यही प्रकरणमा एउटा मान्छे भित्र हुने, कैयन मान्छे भित्र हुने अनि केही मान्छे बाहिर हुने, राजनीतिक रूपमा कसैको पद ठुलो होला, ओहदा ठुलो होला, त्यो बाहिर हुने अरू भित्र हुने कुरा ठिक छैन भन्ने अदालतलाई लाग्यो, उसले फेरि आदेश गर्यो। अब यो यस्तै कुरा भोलि पाटन के अरे मतलब पोखराको अथवा काठमाडौँको अथवा चितवनको अथवा वीरगन्जकोले पनि यस्तो अवस्था बन्न सक्छ। यो बेलामा उनीहरूको बरु ठाउँ ठाउँमा अहिले केही समयको लागि, अर्को ठाउँमा केही समयको लागि, यो यसै गर्दै गर्दा त 4-5 वटा अदालतमा अलग अलग आदेश आयो भने त
तर यसमा मुख्य पात्र भने त जीवी राई हो नि सर। जीवी राईलाई त बचाउनु भयो नि तपाईँहरूले, पक्रिनु पर्ने हो नि।
जीवी राईलाई हामीले बचाएको हो,
अनि राज्यको ध्यान त रविको पछि छ, जीवीको पछि जानुपर्ने होइन।
जीवीको पछि पनि लाग्यो होला।
पक्रिउन कहाँ छन् जीवी राई? क्या अचम्म लाग्छ मलाई त।
मैले पनि
तपाईँको पार्टी सरकारमा छ, गृहमन्त्री तपाईँको पार्टीको नेता हुनुहुन्छ रमेश लेखक, समाउन कहाँ छ भने क्या जीवी राई?
हो नि, म तपाईँकै यो कार्यक्रम मार्फत पनि, मैले त व्यक्तिगत रूपमा पनि भनेको छु, मैले तपाईँको कार्यक्रम मार्फत रवि लामिछानेलाई पक्राउ गर्दै गर्दा त्यसलाई ढाडमा थपथपाउने मात्र होइन, जीवी राईलाई पक्राउ गर्ने चरणमा पनि माननीय गृहमन्त्रीजीलाई म तपाईँकै कार्यक्रम मार्फत पनि आग्रह गर्छु, अब यो कहाँ पुगेको छ, जीवी राई पक्राउ गर्ने यो विषयमा तपाईँको क्रियाशीलता कति हो, तपाईँले कति काम गर्नुभएको छ, त्यसको कति नजिक पुग्नु भएको छ, यो कुरा चाहिँ तपाईँले बाहिर ल्याउनु पर्नेछ।
हो त।
हो, कतिपय अनुसन्धानका क्रममा अथवा चाहिँ पक्राउ गर्न जाँदै गर्दा त्यो कुराले बाधा हुन्छ, त्यो कुराले सूचना चुइँदै गर्दा रवि लामिछानेजीले उहाँ मलेसियामा छन्, मेरो गृहमन्त्रीसँग गफ भइरहेको छ, झ्याप्पै समातिहाल्ने हो अहिले भनेको जस्तो गरेर सूचना चुहाएर भगाउने काम चाहिँ होइन कि कहाँ के छ, अपडेट के छ, हामी कति नजिक पुगेका छौँ, ऊ कहाँ छन् भन्ने कुरा पनि बरु भन्नु परेन, हामी यति नजिक पुगेका छौँ, हाम्रो अब यो अवस्थामा पुगेका छ, यसले अब हामी जीवी राईलाई समात्ने लेभलमा पुगेका छौँ र हामी केही समयमा यति महिनामा यति दिनमा भन्ने अवस्था चाहिँ गृहमन्त्री रमेश लेखकजीले भन्नुपर्छ।
सर अब जाउँ, गणतन्त्र फेल भयो, गणतन्त्रले चाहिँ केही पनि दिएन, राजा आऊ देश बचाऊ भनेर युवाहरू सडकमा आउन थाले। अझै सर तपाईँहरू पनि युवा पुस्ताको राजनीति गरिरहनु भएको छ, भविष्यको देश हाँक्न हिँड्ने भएको छ। अस्ति चैत्र 15 गते तपाईँले देख्नुभयो तिनकुनेको घटना, अनाकमा चाहिँ दुईजना युवकले चाहिँ ज्यान गुमाउनु पर्यो, एउटा पत्रकार साथी, अर्को एकजना सबिन महर्जन। राज्यले बल प्रयोग गर्यो, राज्यका माथि कैयन प्रश्नहरू उठेका छन्। अहिले छानबिन समिति बनाउनुपर्छ कि भन्दा त्यहाँ कसको गल्ती कमी कमजोरी थियो यावत विषयहरू। राजावादीको आन्दोलनलाई सरकारले किन दमन गर्यो भन्ने लाग्छ क्या? के हो यो खास भन्नुहोस् त? गणतन्त्र डराएकै हो राजतन्त्रवादीसँग?
होइन, अब यो कसले कसलाई दमन गर्यो भन्दा पनि त्यो बेलाको परिस्थिति चाहिँ बरु सही ढङ्गले त्यो परिस्थितिको सही ढङ्गले विश्लेषण भएनछ। सूचनाहरू जुन ढङ्गले इन्टेलिजेन्स इनपुटहरू जसरी लिएको हुन्छ उसले, त्यो लिएको चाहिँ इन्टेलिजेन्स इनपुटमाथि पनि सही ढङ्गले विश्लेषण भएनछ। त्यो अनुसारको चाहिँ पुलिस फोर्स अथवा चाहिँ राज्यका अरू निकायका संयन्त्रहरू त्यही ढङ्गले परिचालित भएनछन् भन्ने चाहिँ मलाई लागिरहेछ, काहीँ न काहीँ खड्किरहेछ। होइन भने त्यो दिन दुईटा कार्यक्रमहरू थियो, त्यो दुईटा कार्यक्रममध्ये एउटा कार्यक्रम समाजवादी मोर्चाको थियो उसमा भृकुटी मण्डपमा, अर्को थियो तिनकुनेमा। तिनकुनेमा भएको कार्यक्रममा स्वाभाविक रूपमा उत्तेजनामा आएका अहिले संस्थापन अथवा गणतन्त्रको विरोधी पक्षहरू अलि बढी अराजक रूपमा प्रस्तुत हुन सक्छन् भन्ने विश्लेषण हुनुपर्थ्यो। त्यहाँ प्रहरी परिचालन पनि त्यही ढङ्गले हुनुपर्थ्यो, तर ठ्याक्कै उल्टो। एकातिर त्यो दिन काठमाडौँमा खास गरी यो दुईटा घटनामा मतलब दुईटा क्षेत्रमा करिब 5000 प्रहरी परिचालन गरिएको भनिएको थियो। 3500 प्रहरी समाजवादी मोर्चामा, 1500 प्रहरी गणतान्त्रिक के अरे गणतन्त्र विरोधी मोर्चाको त्यो उसमा कार्यक्रममा।
कार्यक्रममा तिनकुनेमा।
मेरो त्यहीँबाट नै मेरो प्रश्न हो, त्यो दिन 1500 एकातिर राखेर 3500 अर्कोतिर राखेको भए के हुन्थ्यो? पहिलो कुरा, किनभने जुन जनधनको क्षति भयो, जुन खालको तोडफोड भयो, हिंसा भयो, आगजनी भयो, होइन, लुटपाट भयो, यो सबै कुराहरू चाहिँ 3500 फोर्स अर्कोतिर मात्रै मुभ भएको हुन्थ्यो भने त्यो ठाउँ ठाउँमा साथीहरू जसरी आक्रोशित, उत्तेजित, लुटपाट, तोडफोड, होइन, यो भयो, त्यो कुरालाई हाम्रो सरकारी संयन्त्रले, प्रहरी प्रशासनदेखि लिएर अरूले एउटा रोक्न सक्ने अवस्था हुन्थ्यो, जुन कुरामा भयङ्कर ठुलो कमजोरी भएको छ। र त्यो इनपुट पाउँदै गर्दाखेरि पनि त्यसमा सही विश्लेषण हुन नसकेको अथवा विश्लेषण भएर एक्सनमै जाने अवस्था हुन्थ्यो भने नि राम्रोसँग डिप्लोय हुन नसकेको, त्यसपछि पनि तिनीहरूलाई कारवाही गर्ने प्रक्रियामा समेत प्रहरीको हात बाँधेको अवस्था पनि जस्तो देखियो। होइन भने प्रहरीमाथि गाडी दौडाएर प्रहरीलाई नै चेप्दै लान खोजेको चाहिँ दुर्गा प्रसाईको गाडीमाथि बल प्रयोग किन भएन? केही सिप नलाए पनि उनीमाथि चाहिँ केही ल धेरै चाहिँ बल प्रयोग नभए कम्तीमा टायर त चाहिँ गोली हानेर चाहिँ टायर त चाहिँ पड्काइदिन सक्थ्यो। टायर पड्केको भए कम्तीमा अगाडि मुभ हुँदैन थियो, त्यो प्रहरीमाथि धरपकड गरेर जान सक्दैन थियो, प्रहरीमाथि पेल्ने अवस्था बन्दैन थियो। त्यसले के देख्यो, मान्छेलाई आऊ आऊ भन्दै लिएर गइरहेको छ र उसको गाडीको पछाडि मान्छे कोकोलो गर्दै हिँडेका छन्। त्यसले एक खालको एनार्कीको अवस्था बनाएको बनाएन। अनि त्यो मान्छेलाई प्रहरीले समातेको छ, समातेको मान्छेलाई फेरि प्रहरीका हाकिमहरू के भन्छन्, हाम्रोबाट खोसेर लगे भिडले भन्छ। खोसेर लाने अवस्थामा एकजना कसैलाई समातेपछि त्यसको मुख्य व्यक्तिलाई समातेपछि खोसेर लाने अवस्थाको निर्दयता प्रहरीले प्रदर्शन गर्नुहुन्छ। अनि त्यसपछि 6 बजेपछि त्यही मान्छेलाई खोज्न प्रहरी परिचालित हुन्छ। भनेको मतलब यो नियोजित रूपमा उसलाई भगाइएको भनेर भन्यो भने कसैले यो
शङ्का गर्ने डाउट, बेनिफिट अफ डाउट तर
यो आरोप त लाग्ने भयो नि त,
आरोप मात्रै होइन सर, त्यहाँ डाउटमा बेनिफिट पनि छ।
होइन होइन। त्यसैले यो जुन लेभलको काम भइरहेको छ यसमा यो एकदम झोलझाल देखिन्छ कि यो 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 सही ढङ्गले यसको चाहिँ त्यस
अझै सर तपाईँलाई के लाग्छ, राजावादी जसरी या राजाको पक्षमा राजा हो देश बचाउको अवस्था किन आयो, के कारणले आयो, यसको केही अध्ययन गर्नुभएको छ तपाईँले?
होइन।
तपाईँ त एउटा सञ्चार पृष्ठभूमिबाट पनि आउनुभएको, अहिले पनि तपाईँ अध्ययनशील व्यक्ति हो, धेरै सूचना तपाईँसँग हुन्छ। अहिले जसरी गणतन्त्रको विकल्पमा आम नागरिक सडकमा आउने अवस्था आयो, के कारणले आयो?
एउटा दुईवटा कुरा छ। यो मानिसहरूमा अनेक खालका अपेक्षाहरू हुन्छन्, ती अपेक्षाहरू उसका प्रत्येक परिवर्तनहरूमा ती अपेक्षाहरू पुरा होस् भन्ने उसको आकाङ्क्षाहरू हुन्छ। त्यो अपेक्षा र आकाङ्क्षा उसको पुरा नभइसकेपछि उसका कतिपय निराशा के मतलब असन्तुष्टिहरू व्यक्त हुन थाल्छ। 62-63को आन्दोलन अगाडि नागरिकहरूमा जुन खालको असन्तुष्टि थियो, जुन खालको राजनीतिक दलहरूप्रतिको वितृष्णा थियो, त्यो वितृष्णाको जगमा आन्दोलन उठ्न सकेको थिएन। त्यतिखेर राजनीतिक दलहरूले के भने, नागरिकको बिचमा गएर माफी मागे। नागरिक आन्दोलन बरु जबरजस्त उठ्न लागिरहेको थियो, राजनीतिक दलहरूको आन्दोलन उठ्न सकिरहेको थिएन।
विश्वास गर्ने वातावरण थिएन नि त,
तिनी नागरिक आन्दोलनको कार्यक्रममा गएर आम राजनीतिक दलका नेताहरूले माफी मागेका थिए, अब हामी यस्तो गर्दैनौँ, संसदलाई त्रिशङ्कु बनाउँदैनौँ, के अरे त्रिशङ्कु संसद भए पनि हामी यसको उस गर्दैनौँ। अनेक राजनीतिक रूपमा जुन विकृति थियो त्यो विकृति हामी हटाउँछौँ भने उनीहरूले प्रतिबद्धता जनाए।
जनताले माफी दिए,
त्यसलाई एकपटक फेरि जनताले पत्याए। 62-63को आन्दोलन सफल भयो त्यसैको जगमा। त्यसपछि 64 सालमा के अरे संविधान सभाको चुनाव भएपछि त्यसपछि एवं रीतिले तपाईँको हेर्दै जानुहोस्, यद्यपि त्यसले संविधान बनाउन सकेन, 70मा फेरि संविधान सभाको चुनाव भयो, त्यसले संविधान बनायो, 2 वर्षपछि 74 सालमा फेरि चुनाव भयो। तर त्यो बिचमा यसो हेर्नुहोस्, तपाईँको अनेक विकृतिका कुराहरू देखिए। हामीले जहाँ जहाँ जे जे कुराहरू त्यसलाई उस गर्न हटाउन खोजिरहेका छौँ, जहाँ जे कुराहरू हुनु हुँदैन भनिरहेका छौँ, तिनै कुराहरू दोहोरिन थाल्यो। राजनीतिक रूपमा हामीले जहाँ जहाँ मान्छेहरूको अनेक प्रश्नहरू थियो, हिजोको चाहिँ हामीले एकदलीय चाहिँ यो व्यवस्थाको कुरा गऱ्यौँ, यो चाहिँ एउटा जहानियावाला व्यवस्थाको कुरा गऱ्यौँ, पारिवारिक व्यवस्थाको कुरा गऱ्यौँ। तर अहिले 62-63को आन्दोलन सफल भएपछि जहाँ जहाँ जो जो व्यक्तिहरू मूल नेतृत्वमा पुगे उनीहरूले त्यसै गरी आफ्नो वरिपरिका आफ्ना निकटका नातेदार परिवारका मान्छेहरूलाई समेट्दै लिएर गएको देखेँ। मान्छेले हिजोको दिनमा राजा भनेर देखिरहेका थिए, राजाको वरिपरि पनि मान्छेहरू त्यसै गरी मान्छेहरूले ऐसारामको जिन्दगी बिताइरहेका थिए, राज्य सत्ता दुरुपयोग गरिरहेका थिए, स्रोतमाथि कब्जा गरिरहेका थिए, अनेक कुराहरू थियो, लाइसेन्स राज थियो, अनेक थियो।
दरबार थियो, दरबारियाहरू।
तर त्यो कुरा गर्दा मान्छेहरू के हुन्छ भने केही सम्भ्रान्तहरूको त्यो को वरिपरिमा त्यो पुरै देश थियो। तर पछिल्लो समय के भयो, 62 आन्दोलन पछाडि सम्भ्रान्तहरूको हातबाट त्यो पावर त देशभरि पुग्यो, विकेन्द्रीकरण भयो एक किसिमले भन्नुहुन्छ भने। अनि सङ्घीय संरचनामा गइसकेपछि त्यसको चाहिँ प्रादेशिक हिसाबमा पनि 7वटा प्रदेशमा अलग अलग सरकारहरू बन्ने भए, अलग अलग प्रदेशको सरकार बन्यो।
स्थानीय तहमा पनि त्यही ढङ्गको पावर चाहिँ तल पुग्यो। यी सबै ढङ्गले काम हुँदै गर्दा अब मान्छेले कहाँ देख्न थाल्यो? तपाईँले सबभन्दा पहिला कसोसँग कम्पेयर गर्नुहुन्छ भने तपाईँको आफ्नो छिमेकीसँग कम्पेयर गर्नुहुन्छ। तपाईँको सिंहदरबार गाउँ गाउँमा पुर्याउने भनिसकेपछि गाउँ गाउँमा आएको सिंहदरबारका ती प्रमुखहरूसँग मान्छेले आफ्नो जिन्दगी कम्पेयर गर्न थाल्यो, छिमेकीले कम्पेयर गर्न थाल्यो, अर्को मान्छेले प्रश्न उठाउन थाल्यो, प्रदेशको मान्छे पनि त्यसै गरी घुम्यो, उसको माथि प्रश्न उठाउन थाल्यो। ओभरअल संरचनाको मान्छेहरूको प्रत्येक कुरा त अब पहिलाको जस्तो लुकेर बस्ने अवस्था थिएन। आज तपाईँ यही चाहिँ अस्तिको 15 गतेको प्रकरणपछि हेर्नुहोस् न, मिडिया सबै ठाउँमा पुग्न सकेको नसकेको दुइटै ठाउँमा आज हरेकको हात हातमा भएको यो जुन मोबाइल छ, यो आज सबभन्दा ठुलो पावरफुल एसेट्स भएको छ सबको हातमा। यसले यति धेरै मान्छेलाई इम्पावर गरिरहेको छ, मान्छेले बुझेकै छैन। यसको कन्टेन्टहरू एकपछि अर्को तपाईँको सोसियल मिडिया प्लेटफर्ममा अरू प्लेटफर्ममा आइसकेपछि भेरिफाई गर्दा यो कुरा सत्य रहेछ भने त धेरै मान्छेहरू प्रश्नको घेरामा मात्र होइन कारवाहीको दायरामा पनि पुगेका छन्। भनेपछि यो कुरामा हिजोको दिनमा लुकेर बसेको कुरा आजको दिनमा लुकेर बसेको छैन, प्रत्येक कुरा बाहिर आइरहेको छ। हिजोको दिनमा लुकेर बसेका कारणले धेरै पछि त्यसको थाहा हुन्थ्यो, आज प्रत्येक पल पलमा तपाईँको अपडेटेड छ, मान्छेले हेरिरहेको छ। हिजोको दिनमा पञ्चायत अथवा चाहिँ राजाको प्रत्यक्ष शासनकालको यही 60-62 तिरको त्यो अवस्थालाई छोड्नुहोस्, त्यो बेलामा पनि इन्टरनेट काटेको दुनियाँ गरेको कुरा हेरिरहेका थियौँ हामीले। हिजोको दिनमा पनि विकासका गतिहरू अलिअलि अगाडि बढ्थ्यो, आज त्यो विकासको गतिले धेरै फड्को मार्यो भनिरहेछौँ हामीले। सडक, सञ्चार होइन, पर्यटन के मैले यसमा होइन, मैले यसमा जोड्न खोजेको, मैले कन्क्लुजनमा जाँदै गर्दा यसरी हुँदै गर्दाखेरि पनि मान्छेले अघि कम्पेयर गरेको तपाईँले छिमेकीसँग गरेको जस्तै आज कम्पेयर गर्ने मान्छेहरू देशभित्रभन्दा देश बाहिर छन्।
समग्रमा हेर्दा पब्लिक अहिलेको सिस्टम र दलहरूसँग सन्तुष्ट छैन। तपाईँ कन्क्लुजनमा दिनु न।
तिनले कम्पेयर कोसँग गर्छन्? मेरो घरमा मेरो जिल्लाको बाटो पहिला चरीकोटसम्म थियो, दोलखा बजारसम्म थियो, जिरीसम्म थियो, आज मेरो गाउँ गाउँमा बाटो पुगेको छ, वडा वडामा बाटो पुगेको छ, टोल टोलमा बाटो पुगेको छ। तर टोल टोलको बाटो हुँदै गर्दा त्यसको गुणस्तरमाथिको प्रश्न उठिरहेको छ। भनेको अब त्यही मान्छे आज जो तपाईँको यहाँ प्रश्न उठाइरहेको छ, त्यो प्रश्न उठाउने मान्छे अधिकांश मान्छे हाम्रै देशभित्र नभएर बाहिर रोजगारीका लागि पुगिरहेको छ। त्यसले अब कम्पेयर कोसँग गर्न थाल्यो? हेर्नुहोस्, ऊ कुवेतमा पुग्यो, कुवेतको चाहिँ रिसो मतलब सडकसँग, कुवेतको स्वास्थ्यसँग, कुवेतको उसँग, कतार पुगेको छ भने कतारसँग, अमेरिका पुगेको छ अमेरिकासँग, इभन इन्डियाको चाहिँ उत्तर प्रदेशमा बिहारमा भएको विकाससँग उसले यहाँ कम्पेयर गरिरहेको छ, मालदिभसँग चाहिँ थाइल्यान्डसँग, सिङ्गापुरसँग। अब मान्छेले कम्पेयर कहाँ गर्न थाल्यो? देशभित्रभन्दा आज देश बाहिर रहेको जनसङ्ख्या आज अनेक कारणले पुगिरहेको जनसङ्ख्या करिब 1 करोडको हाराहारीमा पुगिरहेको छ, आउने जाने सबै कुरो हिसाबले गर्दा। भनेको यो मानिसहरूले जुन विकासको जुन हामी हिजोको दिनभन्दा आजको दिनमा फरक भएको छ, स्वाभाविक हो, तर हाम्रो सडक 1 लाख किलोमिटर हिजो चाहिँ 10,000 पनि थिएन, आज
यसको कन्क्लुजनमा मलाई एउटा कुरा बताउनुहोस् त्यसो भए, अहिले जसरी युवा पुस्ता या भनौँ जो सडकमा छन् राष्ट्रिय झन्डा बोकेर यो देशमा राजा चाहियो, दलहरूले केही पनि गरेनन्, दलहरूबाट देश बनेन, बर्बाद भयो, भ्रष्टाचार बाहेक भएन, दलहरूबाट देश बनेन, समग्रमा एउटा प्रश्न। अब दलहरूबाट यो व्यवस्थाबाट भएन, राजा भएको भए राजाको शासनकाल हुँदो हो त, या राजा भइदिएको भए सब ठिकठाक हुन्थ्यो, यो कन्क्लुजन ठिक हो? राजा आऊ देश बचाऊ, गणतन्त्रबाट देश बनेन, कांग्रेस एमाले माओवादीबाट देश बनेन, राजाले बनाउँछ भन्ने छ, के हो यो?
त्यो त झन् गलत ठाउँमा पुग्छौँ हामी, त्यो त झन् गलत ठाउँमा पुग्छौँ। किनभने हामीले हिजो राजाकै पालामा पनि हेरेको, हिजो पञ्चायतमा पनि हेरेको हो, युवा पुस्तालाई लागेको, युवा पुस्तालाई युवा पुस्ता
युवा पुस्तालाई किन लाग्यो त? 17-18 वर्ष 20-25 वर्षको मान्छे किन सडकमा छ? के बुझेन उसले? इन्टरनेट छ, दुनियाँ हेरेको छ उसले।
हो, त्यस कारणले उसलाई जुन कुरा कम्युनिकेट गर्नुपर्ने थियो, खास गरी अहिलेको गणतन्त्रमा रहेका राजनीतिक दलहरू जो अभ्यास गरिरहेका छन्, जो यस अभ्यास अन्तर्गत आफूलाई त्यो सरकार बनाउने गरेर पुगेका छन्, उनीहरूलाई राम्रोसँग बताउन सकिएको रहेनछ। एक। दोस्रो, हिजोको दिनको मतलब हाम्रो यस्तो प्राइड थियो भन्ने ढङ्गको जसरी यो समयमा ब्रेन वास गर्ने जसरी काम भयो, स्वाभाविक रूपमा त्यसले हाम्रा पुस्तालाई काहीँ न काहीँ अलिकता त्यो डाइभर्ट गर्न खोजेको छ। त्यसकारणले यो पुस्ता खास गरी 62-63 को आन्दोलनलाई भोगेको पुस्ता होइन, 46 सालको आन्दोलनमा त त्यो पुस्ता उसमै थिएन, उसमै थिएन होइन। हामी त 46 साललाई भर्खर अलिअलि सुन्न मात्र पाएको पुस्ता हो। भनेको 62-63 को आन्दोलन अगाडि त्यसले इन्टरनेट काटेको त्यसले थाहा पाएको छैन। वाक स्वतन्त्रता अहिले हामी जेसुकै भए पनि यिनै राजावादीहरू हुन् जसले हिजोको दिनमा सामान्य प्रश्न उठाउँदै गर्दा लगेर राजद्रोहको मुद्दा अरू मुद्दा लगेर हालिदिएको हो नि त। हामीहरू कति म आफै कतिपटक लडेको छु, कतिपटक म जेलमा पुगेको छु, कतिपटक कुटाइ खाएको छु बोल्दै गर्दा। आज यो बोल्ने क्रममा पनि यही व्यवस्थाभित्र आएर यही व्यवस्थामाथि प्रश्न उठाउँदै गर्दाखेरि पनि बकाइदा कार्यक्रम गर्न स्पेस कसले दिएको? यही गणतन्त्र दिएको होइन, हिजोको राजतन्त्रले दिएको थिएन। हिजो हाम्रा साथीहरू कति मारिएका थिए, कति काटिएका थिए, कति के गरेका थिए, यही वाक तथा अभिव्यक्ति स्वतन्त्रताका लागि होइन, यही प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि होइन। अनि यो कुरा आजको पुस्तालाई नबुझ्ने हो भने यो अझ ठुलो बुमऱ्याङ हुनेवाला छ। त्यसैले हिजोको दिनमा कमजोरी भएछ भने पनि यी कमजोरीलाई तह लाउने भनेको भोट मार्फत हो। त्यो भोट मार्फत तपाईँलाई कुनै दल मन पर्दैन, दलभित्रको नेता मन पर्दैन भने त्यसलाई फाल्नुहोस्, त्यसलाई चेन्ज गर्नुहोस्, त्यसको लागि माहौल बनाउनुहोस्। तर व्यवस्था, जुन यो व्यवस्था संसारमै सबभन्दा बढी मन पराइएको, लोकतान्त्रिक भनिएको, जहाँ अरूको कुरा सुन्ने कुराको होइन, त्यो व्यवस्था हो। यो व्यवस्थामाथि तपाईँलाई एकपटक यो चाहिँ हाम्रो फाल्ने कुरा गर्नु भने यो चाहिँ भन्छ नि पिसाबको न्यानो मात्रै हुन्छ।
Thank you, समय दिनुभयो, धन्यवाद।
धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कांग्रेस नेता अजय बाबु शिवाकोटी आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो। उहाँसँग संवाद गरी म पनि बिदा हुन्छु। नमस्कार।